आज यहाँ भोलि कहाँ, आज यहाँ भोलि कहाँ, जिन्दगीको छैन भर। हाँसौँ गाउँ नाचौँ आजै, हाँसौँ गाउँ नाचौँ आजै, मरिलानौ के छ र। मर्नै पर्छ सबले एक दिन, अजम्बरी को छ र। हो मर्नै पर्छ सबले एक दिन, अजम्बरी को छ र। तपाईँको नेपालमा चाहिँ प्रोफेसनल अलिकति गाह्रो छ होइन। अब अलिक सधैँभरि काम हुन्न होइन। अब कोही बेला महिनामा 4-5 वटा भिडियो पनि गरिन्छ होइन, कोही बेला महिनामा आउँदैन कुनै कामहरू। त्यो भएको हुनाले गर्दाखेरि अलिकति नेपालकोमा चाहिँ कन्टेक्स्टमा चाहिँ प्रोफेसनल्ली अलिकति मार्केट नहुनाले गर्दाखेरि परिवारमा अलिकति फ्यामिली भइसकेको मान्छेलाई चाहिँ गाह्रो छ है। इमोसनल टाइपकै हो म, भावुक पनि छु म। त्यस्तो केही कुराहरू देखिहाल्नु आँसु आइहाल्छ, रोइहाल्छु होइन। भावनात्मक पनि छु म, त्यस्तो धेरै कठोर टाइपको रोमान्टिक पनि छु म। साथीभाइहरूसँग घुम्छु, ठिकै एभरेज त्यस्तै।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालीज ड्रिमर टिभी र तपाईँहरूको साथमा छु म तपाईँहरूकै प्रस्तोता पासाङ लामा। हामी नेपालीज ड्रिमर टिभीमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र उहाँहरूको बारेमा जानकारी लिन्छौँ, उहाँहरू के गर्नुहुन्छ, कस्तो जीवनशैली अपनाउनुहुन्छ र कसरी अगाडि बढिराख्नु भएको छ भन्ने कुरामा हामी विशेष छलफल गर्छौँ। यसरी नै कुरा गर्ने क्रममा र छलफल गर्दै जाने क्रममा आज हामी यस्तो व्यक्तित्वसँग ठोकेका छौँ जो चाहिँ अहिले नेपाली साङ्गीतिक दुनियाँमा हुनुहुन्छ र उहाँले चाहिँ मोडलिङ पनि गरिराख्नु भएको छ, दुइटै विधालाई चाहिँ साइड बाई साइड लगिराख्नु भएको छ। उहाँसँग कुराकानी गर्छौँ र उहाँको बारेमा धेरै जानकारी लिन्छौँ। उहाँलाई च्यानलमा स्वागत गरौँ। स्वागत छ तपाईँलाई दाइ।
धन्यवाद पासाङजी र नेप्लिज ड्रिमर टिभी हेरिरहनु भएको सम्पूर्ण श्रोता दर्शकहरूमा नमस्कार भन्न चाहन्छु।
हजुरको नाम पनि भनिदिनुहोस् अनि तपाईँ आफूलाई के भनेर इन्ट्रोडक्सन दिन रुचाउनुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
म आफूलाई मोडल एन्ड गायक नै भनेर चिनाउन चाहन्छु। दुइटै कुरामा, दुइटै विधामा काम गरिरहेको हुनाले गर्दाखेरि योगेन्द्र राईलाई चाहिँ एज अ मोडल र सिङ्गरको रूपमा चिन्न सक्नुहुन्छ यहाँहरूले।
भनेपछि दुइटै विधालाई एकदमै रुचाउनुहुन्छ, साइड बाई साइड लान चाहनुहुन्छ।
हजुर।
कुन विधा अगाडि सुरु गर्नुभएको थियो? गायनलाई सुरु गर्नुभएको थियो कि मोडलिङलाई सुरु गर्नुभएको थियो?
अब मैले चाहिँ मोडलिङ नै हो सुरुदेखि नै, स्टार्टिङदेखि नै इन्ट्रेस्ट एक्टिङमै थियो पहिलादेखि नै। त्यो भएको हुनाले गर्दाखेरि एक्टिङलाई नै अलिक फोकस गरेँ मैले। अनि गीत चाहिँ पछाडि अब गाउँदै यसो गाउँदै रहर थियो अलिअलि, अनि त्यसलाई चाहिँ गर्दै जाँदाखेरि गीतहरू पनि रेकर्ड गरियो होइन, एल्बमै गरेँ मैले। अनि त्यो भएपछि फेरि अब एउटा हौसला प्रेरणा साथीभाइको त्यही मायाले राम्रो छ गर्दा हुन्छ भन्ने हिसाबले अनि त्यस पछाडि फेरि अगाडि बढेँ म गीत सङ्गीतमा पनि।
कसरी इन्करेजमेन्ट आयो? के तपाईँ आफ्नो अलिकति ह्यान्डसम छु भन्ने आफैले सोच भएर हो कि कसैले चाहिँ ल एकदमै मोडलिङमा गर्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबमा हो कि के कारणले गर्दाखेरि तपाईँ यो मोडलिङ लाइनमा इन्करेज हुनुभयो?
त्यो चाहिँ मेरो तपाईँको सानोदेखि ड्रिम नै हो यो। यो अरूले भन्दा पनि एउटा प्यासन थियो सानोदेखि नै। म गीत सङ्गीत भनौँ न अभिनयप्रति अग्रज दाईहरूको हेरेर सुनेर पनि अनि त्यो आफूलाई पनि यस्तो बन्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो दिमागमा रहिरहन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि मलाई अगाडि बढ्ने एउटा हौसला प्रेरणा आफैले एउटा मिल्यो। अनि एउटा त्यो सानोदेखि ड्रिम सोचेर पनि होला त्यो बाटोमा हिँडेकोले गर्दा त्यतैपट्टि काम गर्ने वातावरण आफूलाई मैले तयार पार्दै लगेँ होइन। त्यही हिसाबले अहिले एज अ मोडल र सिङ्गरको रूपमा काम गरिरहेको छु मैले।
अहिले धेरै केमा व्यस्त हुनुहुन्छ? मोडलिङमा व्यस्त हुनुहुन्छ कि सिङ्गिङमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म मोडलिङमा अलिक व्यस्त छु। मोडलिङ लगभग मैले 50-60वटा म्युजिक भिडियो गरिसकेँ होइन। अब त्यो हिसाबले पनि मलाई चाहिँ अलिकति मिडियामा चाहिँ अलिकति मोडलिङमा अगाडि देख्छन् होइन, देख्नुहुन्छ दर्शक श्रोताहरूले। त्यही हिसाबले गर्दाखेरि अलिकति काम पनि त्यसमै बढी आइरहेछ होइन। अनि गीत चाहिँ फाटाफुट्टा फाटाफुट्टा एक दुईवटा एक दुईवटा कलेक्सन जस्तो पहिला एउटा एल्बम गरेको थिएँ उत्साह भन्ने, त्यस पछाडि अर्को एल्बम तयारी गरेँ, दुई तिनवटा गीतहरू पनि मैले रेकर्ड गरिसकेको छु, समर्पण भन्ने एल्बम होइन। अनि अहिले पनि एक दुईवटा एक दुईवटा गीतहरू पनि गरिरहेको छु। टाइम मिलाएर त्यो आफूलाई अलिकति मिलाएर मैले काम गर्दैछु।
अहिले कस्तो खालको टाइपको गीतमा चाहिँ धेरै तपाईँहरू मोडलिङ गर्नुहुन्छ? लोकगीत कि आधुनिक गीत कि कस्तो खालको पप सङलाई कस्तो खालको सङमा धेरै गरिराख्नु भएको छ तपाईँले मोडलिङ?
अहिले चाहिँ मेरो अलिकति जेनर चाहिँ कस्तो भने लोक आधुनिक टाइपको गीतहरू हो, आधुनिक टाइपको। म आफू गाउने पनि त्यस्तै खालको गीतहरू आफूलाई सुट हुन्छ र मनपर्छ होइन। र मोडलिङमा पनि मेरो जनर चाहिँ आधुनिक नै हो, आधुनिक टाइपको गीतहरू नै मैले प्रायः जस्तो धेरै गरेको छु। लोकगीतहरू फाटाफुटा गरेको छु एक दुईवटा गीतहरू होइन, तर स्पेसल्ली चाहिँ मलाई मनपर्ने मेरो विधा मलाई सुट हुने चाहिँ आधुनिक नै हो।
सिङ्गिङ पनि त्यही विधामै गर्नुहुन्छ?
त्यही विधामै हो।
कति लामो समय भयो तपाईँ यो सेक्टरमा लाग्नु भएको?
म लगभग लगभग एक दशक भइसक्यो मेरो यात्रा, एक 10 वर्षको यात्रा भन्नुपर्छ भने नि। अब सानैदेखिको ड्रिम भएको हुनाले पनि अब हामी गाउँको मान्छे, म भोजपुरमा जन्मेको मान्छे हो होइन। भोजपुरबाट यहाँ आउँदाखेरि पनि तपाईँको लगभग सङ्घर्ष गरेर 4-5 वर्ष त बितिहाल्यो होइन। त्यसपछि फर्मल्ली लाग्दाखेरि पनि म अहिले चाहिँ 5-7 वर्ष भइसक्यो भनेपछि लगभग एक दशकको मेरो साङ्गीतिक यात्रा, कलाकृति यात्रामा भइसक्यो भन्दा हुन्छ।
यति एक दशकको लामो यात्रा गर्नु भएको छ, यहाँसम्मको यो यात्रा कतिको कठिनाइपूर्ण थियो?
एकदमै त्यो त अब भन्नै सकिँदैन, आफआफ्नै एउटा स्ट्रगल हुन्छ सबैको होइन। मेरो पनि त्यही किसिमको स्ट्रगल थियो। म गाउँबाट आउँदाखेरि अब कोही चिनेको हुँदैन मिडियामा सुरुमा होइन। अब कसरी कामहरू गर्ने, कस्ता कामहरू गर्ने होइन, कहाँ जाने भन्ने हुन्छ। गीतहरू रेकर्डिङ गर्दा पनि अब कसरी गर्ने होइन, अब भिडियोहरू बनाउँदा कसरी बनाउने, को मान्छेलाई भेट्नेदेखि लिएर अब मेकिङको कुराहरूदेखि लिएर अब फाइनेन्सियल्ली पनि होइन। अब सुरुमा आउँदाखेरि सपोर्ट हुनुहुन्थ्यो, आर्थिक सपोर्टहरू, अनि अब आफूले काम गरेर बाहिर होइन, अनि दुःख गरेर जम्मा गरेको पैसाले गरियो, कसैसँग साथीभाइहरूसँग सरसहयोग मागेर प्रोग्राममा टिकटिङ गरेर बेचेर होइन, त्यसरी नै एउटा स्ट्रगल गर्दै गर्दै आएको हो म पनि होइन। र अब जसको पनि आफ्नो एउटा स्ट्रगल हुन्छ, मेरो पनि आफ्नो किसिमको स्ट्रगल छ।
अहिले तपाईँ आफैले आफैले मूल्याङ्कन गर्दाखेरि पहिलाको स्थितिलाई र अहिलेको स्थितिलाई तपाईँले नजरअन्दाज गर्दाखेरि तपाईँ कुन लेभलमा छु जस्तो लाग्छ? सफलताको शिखरमा हुनुहुन्छ कि सफलताको शिखरमा चढ्दै हुनुहुन्छ?
अब मलाई चाहिँ म त्यस्तो आफूलाई सफलता भइसकेको म मान्दिनँ होइन। म आफूलाई त्यस्तो हुन्छ नि, कसैले आफूले म आफै यस्तो हुँ भन्ने टाइपको भन्न पनि मिल्दैन होइन। र कस्तो भने म काम गरिरहेको मान्छे एकदम होइन, अब प्यासन छ, लागि परिरहेको छु, मध्यम छु जस्तो लाग्छ मलाई, तल पनि होइन माथि पनि होइन, बिचमा काम गरिरहेको छु। धेरै काम गर्ने सोचाइ छ होइन, अब गर्दै जान्छु अझै पनि। र मेरो आफ्नो प्यासन यही क्षेत्रमा भएको हुनाले गर्दाखेरि यही क्षेत्रमा लाग्छु भन्ने नै हो।
जुन लेभलमा काम गरिराख्नु भएको छ र जति तपाईँले यहाँबाट इन्कम गरिराख्नु भएको छ, के तपाईँ सेटिस्फाइड हुनुहुन्छ यो सबै कुराहरूबाट?
अब सेटिस्फाइड पनि कस्तो भन्ने टाइपको पनि हुन्छ हुन चाहिँ होइन। अब फाइनेन्सियल्ली सेटिस्फाइड हो कि होइन, अब अर्को
अहिलेलाई फाइनेन्सियल मात्रै भनौँ, प्यासनेट प्लस हजुर त्यो ड्रिमकोमा नगरेर जस्ट।
कस्तो खालको सेटिस्फाइड हो होइन, त्यो कुराले पनि फरक पर्छ भन्न खोजेँ मैले होइन।
हजुर
तर मलाई जहाँसम्म मैले काम गरेको मेरो प्यासनले भनिहालेँ नि, आफ्नो इन्ट्रेस्ट भएको हुनाले गर्दाखेरि म सन्तुष्ट नै छु।
हजुर हजुर
किन यो क्षेत्रप्रति जुनुन छ भनौँ न एउटा मनदेखि नै अनि गर्ने भएको हुनाले गर्दाखेरि मैले जति काम गरेँ जुन हिसाबले गरिरहेको छु सेटिस्फाइड नै छु म। आर्थिक हिसाबले पनि मैले आफूले काम गरे अनुसारको पारिश्रमिक लिन्छु म होइन। अनि अब भनौँ न आफ्नो प्यासन त भइहाल्यो, त्यो भइहाल्यो पनि त्यो कुराले गर्दाखेरि जहाँसम्म मैले जति गरिरहेको छु आफूलाई सेटिस्फाइड नै छु म।
एउटा म्युजिक भिडियोको कतिदेखि कतिसम्म लिनुहुन्छ?
अब त्यो चाहिँ एक्ज्याक्ट नभनिहाल्नु होला, त्यही पनि कस्तो भने यही यति नै रेट चाहिँ हुन्न होइन। अब कतिपय चाहिँ सम्बन्धको हिसाबले पनि काम गरिन्छ होइन। अनि कतिपय चाहिँ तपाईँको त्यही त भनिहालेँ नि, आफ्नो एउटा अप्ठ्यारोहरूले पनि त्यो यति पारिश्रमिक भन्नुपर्ने अवस्था नै आउँछ होइन। पैसाकै लागि पनि कतिपय कामहरू गर्नुपर्ने अवस्था पनि आउँछ होइन। नेपालमा प्रोफेसनल्ली सबै कुरामा अब नहुनाले गर्दाखेरि आर्थिक हिसाबलाई पनि हेरेर काम गर्नुपर्ने हुन्छ कोही बेला होइन। त्यस्तो हिसाबले त्यो म सन्तुष्ट छु, काम मेरो आफ्नो पारिश्रमिक लिएर काम गर्छु, त्यही हो।
के बिहे गर्नुभएको छ कि छैन?
म म्यारिड हो।
बच्चा बच्ची?
बच्चा छोरी छ एउटा होइन, भर्खर 1 वर्ष भयो होइन, म्यारिड हो। त्यही हिसाबले गर्दाखेरि पारिवारिकसँगै यात्रा भइरहेछ मेरो सङ्घर्ष।
अनि कसरी चलिराखेको छ? सबै यही क्षेत्रको इन्कमले मात्रै चलिराखेको छ कि तपाईँको मिसेसको इन्कमबाट प्लस तपाईँले केही साइड इन्कमहरूबाट कसरी चलाइराख्नु भएको छ परिवार?
मेरो चाहिँ साइड बिजनेस पनि छ होइन, सानो एउटा रेस्टुरेन्ट छ होइन साइडमा। त्यो कारणले गर्दाखेरि अलिकति त्यहाँबाट सपोर्ट भएको हुनाले गर्दाखेरि म अलिकति काम गर्ने वातावरण बनाइरहेको छु भनौँ न। आफूले आफूलाई अलिकति अब लगानी पनि गर्नुपर्छ आफूले कामहरू गर्दै क्षेत्रमा होइन। अब सबै कुराहरू त्यो हुनाले मेन्टेन गर्नको लागि पनि एउटा पारिवारिक वातावरण अब भइसकेको मान्छे होइन, अलिकति मेन्टेन गर्नुपर्ने हुनाले गर्दाखेरि साइड बिजनेस पनि गर्छु म।
भनेपछि मोडलिङबाट मात्रै अर्निङ भएको पैसाले परिवार चलाउन गाह्रो छ।
अलिक तपाईँको नेपालमा चाहिँ प्रोफेसनल अलिकति गाह्रो छ होइन। अब अलिक सधैँभरि काम हुन्न होइन। अब कोही बेला महिनामा 4-5 वटा भिडियो पनि गरिन्छ होइन, कोही बेला महिनामा आउँदैन कुनै कामहरू। त्यो भएको हुनाले गर्दाखेरि अलिकति नेपालकोमा चाहिँ कन्टेक्स्टमा चाहिँ प्रोफेसनल्ली अलिकति मार्केट नहुनाले गर्दाखेरि परिवारमा अलिकति फ्यामिली भइसकेको मान्छेलाई चाहिँ गाह्रो छ है। अब सिङ्गल लाइफ हो भने चाहिँ अलिकति अब सजिलो हुन्थ्यो होला जस्तो लाग्छ मलाई, आफूलाई त्यो परेको कुरा है मैले भने हुनाले, किनभने सिङ्गल लाइफमा अलिक थोरै कम खर्च हुन्छ होइन, अलिकति गाह्रो हुन्छ। तर पनि अब आफूले राम्रो कामहरू दिएर राम्रो बजेटको राम्रो टिमसँग काम छ भने त राम्रो इन्कम हुन्छ होइन, राम्रो मेन्टेन पनि हुन्छ। तर सबै त्यो अवस्थामा नहुनाले गर्दाखेरि अलिकति साइड बिजनेस पनि गर्नुपर्ने अवस्था छ नेपालको, मलाई चाहिँ जहाँसम्म मेरो भ्यूमा चाहिँ।
भनेको मतलब यदि तपाईँ कलाकारिता क्षेत्रमा लाग्नुहुन्छ भने कि त सिङ्गल रहनुहोस्, होइन भने बिहे गर्नुहुन्छ या परिवारको चाहिँ रिलेसनमा अगाडि बढ्न चाहनुहुन्छ भने साइड बिजनेस पनि गरेर चाहिँ अगाडि बढ्दा बेस्ट हुन्छ भन्न सुझाव दिनुहुन्छ होइन?
त्यो चाहिँ अब आफ्नो भ्यूमा हुन्छ होइन, पोइन्ट कसले कसरी जाने कसरी सजिलो हुन्छ भन्ने हो, तर सबैमा त्यो लागु हुँदैन हुन चाहिँ होइन। अब त्यो अलि त्यो राम्रो हो, साइड बिजनेस गर्दै आफूलाई प्रिपेयर गर्दै लाँदाखेरि आफूलाई सजिलो हो होइन। त्यो हिसाबले आउँदो जेनेरेसनहरूलाई त्यो पनि एउटा राम्रै कुरा होला जस्तो लाग्छ मलाई, आफूले भोगेको हुनाले। किनभने सुरुमा कामहरू गर्दा स्ट्रगल गर्नु त पैसा चाहियो नि त, आफूले त्यो रिलेसन बनाउनको लागि, ठाउँ पाउनको लागि होइन, त्यो माध्यमको लागि चाहिँ अलिकति पैसा लाग्छ होइन। अब नत्र भने अरूमा त अब तपाईँको आफूले काम गरिसके पछाडि अब आफ्नै काम अनुसारको दाम पाउने हो होइन। त्यो भएको हुनाले गर्दाखेरि सबैमा त्यो लागु हुन्न, आफ्नो सरलता, आफ्नो पारिवारिक इन्कम कस्तो छ होइन, आफूलाई सपोर्ट गर्ने मान्छेहरू कतिको छन् होइन, त्यो अनुसारले पनि आफ्नो स्ट्रगलमा त्यो असर गर्छ होइन। मेरो चाहिँ आफूले म गाउँबाट आएको मान्छे होइन, गाउँठाउँबाट अलिकति स्ट्रगल गरेको, त्यसमा पनि पारिवारिक भएको हुनाले गर्दा त्यो बाटो रोज्नु पऱ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि सबैलाई त्यो कन्टेन्ट नहोला।
उहाँको बारेमा त धेरै कुरा थाहा पायौँ होइन, तर उहाँले अब अहिलेसम्म गर्नुभएको काम र उहाँले गाउनुभएको गीतहरू अब सुन्ने बेला आइसकेको छ होइन। हाम्रो दर्शकहरूलाई तपाईँको केही कोसेली पनि पस्क्यौँ न।
हुन्छ, अब मेरो म्युजिक भिडियोहरूमा चाहिँ अलिक बढी मन पराएको भनेको अशोक मुरारीले गाउनुभएको झुल्केको घाम हो होइन। त्यो गीतमा चाहिँ मैले काम गरिसके पछाडि अलिकति पब्लिकमा थोरै धेरै कामहरू गर्ने अवसर पाएको थिएँ। त्यो चाहिँ मेरो जीवनको टर्निङ पोइन्ट हो होइन। त्यो चाहिँ त्यसमा चाहिँ डाइरेक्सन चाहिँ विज्ञान राईले गर्नुभएको थियो, अनि मसँग अपोजिटमा रिमा विश्वकर्मा हुनुहुन्छ मोडलमा होइन, र एकदमै मन पराइदिनु भएको थियो त्यो गीत। अनि त्यस पछाडि भनेको सिंगौरी भन्ने एउटा युट्युबको मापदण्डले हेर्ने भने अलिसा हुनुहुन्छ त्यहाँनिर होइन अपोजिटमा मेरो। त्यस पछाडि डाइरेक्सनमा चाहिँ युगल फोमो हुनुहुन्छ। सिंगौरी भन्ने शशि गुरुङको शब्द सङ्गीत, गायन चाहिँ खगेन्द्र याक्सु र विमला राई, अर्जुन राईले गाउनुभयो गीत। 1 करोड प्लस अहिले तपाईँको 1 करोड 17 लाख भ्युज गएको छ होइन। त्यो हिसाबले मेरो एउटा युट्युबको मापदण्डलाई हेर्न एउटा हिट गीत भन्दाखेरि त्यो एउटा सबैले मन पराइदिनु भएको त्यो गीत हो एउटा होइन। अनि मोडलिङमा चाहिँ है, त्यस पछाडि मलाई अलिकति सपोर्ट गरेको हुनाले पर्दा फासु भन्ने एउटा गीत श्याम सामसुङ राईले गाउनुभएको होइन, त्यसमा पनि विज्ञान राईले डाइरेक्सन गर्नुभएको थियो। अनि मसँग फ्युचरीमा के के अधिकारी हुनुहुन्छ अपोजिटमा होइन, त्यो गीत भयो। अनि मलाई आफूलाई मनपर्ने मेरो आफ्नो भिडियो गरेको मध्ये आधुनिक टाइपमा सेन्टिमेन्टल सङ चाहिँ विशाल कर्णालीले गाउनुभएको एउटा गीत छ कोही उदास भन्ने होइन। त्यो भिडियो चाहिँ अलिक लामो समयमा लागेको थियो हामीलाई, लगभग लगभग कन्टेन्ट विषयमा थियो। त्यो चाहिँ एकदमै मनपर्छ मलाई, त्यो मलाई अलिकति सपोर्ट गर्ने भिडियो त्यो पनि हो होइन, कोही उदास भन्ने होइन।
अनि गायनमा त त्यति साह्रो धेरै गीतहरू छैन, मैले लगभग एक दर्जन गीतहरू मात्रै गाएको छु होइन। त्यसमा मन पराइदिनु भएको भनेको एउटा मेरो आफ्नै गीत आज यहाँ भोलि कहाँ जिन्दगीको छैन भर भन्ने थियो एउटा होइन। र हुन्छ, म अलिकति सुनाइ, त्यो चाहिँ लोक प्याटर्नको छ, अलिकति लोक आधुनिक टाइपको, अनि हाम्रो पूर्वेली टाइपको छ होइन।
त्यसको केही दाइ?
त्यो टोन आउँछ, थोरै म गुनगुनाइदिन चाहन्छु। मेरो आफ्नै शब्द सङ्गीत हो यो चाहिँ है। यो चाहिँ उत्साह एल्बममा छ। आज यहाँ भोलि कहाँ, आज यहाँ भोलि कहाँ, जिन्दगीको छैन भर। हाँसौँ गाउँ नाचौँ आजै, हाँसौँ गाउँ नाचौँ आजै, मरिलानु के छ र। मर्नै पर्छ सबले एक दिन, अजम्बरी को छ र। हो मर्नै पर्छ सबले एक दिन, अजम्बरी को छ र। आज यहाँ भोलि कहाँ, जिन्दगीको छैन भर भन्ने टाइपको छ।
वाउ, एकदमै राम्रो दाइ, जीवनको एकदमै सत्यतालाई समेट्नु भएको रहेछ होइन।
हजुर, जीवन दर्शन टाइपको यो चाहिँ होइन। त्यस्तै अलिक त्यस्तै टाइपको गीतहरू म अलिक मन पराउँछु। त्यस्तै टाइपको प्याटर्नको यस्तै गीतहरू छन् होइन। मलाई जति पनि अब दर्शक श्रोताले हेरिराख्नु भएको छ, मन पराइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु होइन। अब मेरो आफ्नो म एज अ मोडल सिङ्गरको रूपमा काम गरिरहेको छु यही म्युजिक इन्डस्ट्रीमा नेपालको। मलाई मेरो गीत सङ्गीतलाई मन पराइदिनुहुन्छ भने मेरो आफ्नो च्यानल पनि छ होइन। अब मलाई फेसबुकमा, युट्युबमा लाइक कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँहरू समक्ष भेट पनि भयो, खुसी लाग्यो मलाई पनि।
तपाईँले गीतमा त एकदमै सेन्टिमेन्टल गाउनु भएको छ होइन, तपाईँ आफैमा चाहिँ कस्तो पर्सनालिटी भएको व्यक्ति सम्झिनुहुन्छ तपाईँ?
म आफूलाई अलिकति सेन्टिमेन्टल, अलिकति भनौँ न त्यस्तै गीतहरू इमोसनल टाइपकै हो। म भावुक पनि छु, म त्यस्तो केही कुराहरू देख्यो भने आँसु आइहाल्छ, रोइहाल्छु होइन। भावनात्मक पनि छु म, त्यस्तो धेरै कठोर टाइपको रोमान्टिक पनि छु म। साथीभाइहरूसँग हुन्छु, ठिकै एभरेज त्यस्तै बुझ्ने घुलमिल हुन सक्ने सबैसँग त्यही टाइपकै छु म।
एकदमै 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 तपाईँसँग कुरा गरेर धेरै धेरै खुसी लाग्यो, तपाईँको बारेमा जान्ने मौका पाइयो होइन। सायद हाम्रो दर्शकवृन्दहरूले पनि धेरै धेरै कुरा जान्ने मौका पाउनुभयो होला उहाँसँगको कुराकानीबाट। एकदमै कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, समय दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद है तपाईँलाई।
तपाईँलाई पनि पासाङजी धेरै धेरै धन्यवाद, एउटा यो अवसर पाएँ मैले पनि बोल्ने यहाँहरूको च्यानल मार्फत होइन। मेरो गीत सङ्गीतको कुरा गर्ने मौका पाएँ, यहाँहरूलाई पनि धन्यवाद होइन। नेप्लिज ड्रिमर टिभीको परिवारलाई होइन उहाँसँग धन्यवाद दिन चाहन्छु। यहाँहरूको च्यानललाई पनि एकचोटि हेरेर सम्पूर्ण दर्शक श्रोताहरूले माया गरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र मलाई पनि मन पराउनु भएको दर्शक श्रोताहरू जति चिन्नुहुन्छ, नचिन्नु नयाँ श्रोता दर्शकहरू हुनुहुन्छ भने मेरो गीत सङ्गीत र मेरो कामहरूलाई युट्युबमा हेरिदिनु होला भन्न चाहन्छु, माया गरिदिनु होला नेपाली गीत सङ्गीतलाई भन्न चाहन्छु। धन्यवाद।
च्यानलको नाम
च्यानल मेरो आफ्नो अफिसियल च्यानल छ, म योगेन्द्र राई अफिसियल भन्ने होइन। त्यो च्यानलमा गएर यहाँहरूले मेरो गीत सङ्गीत हेर्न सक्नुहुन्छ र अरू च्यानलबाट आएको मेरो अफिसियल भिडियोहरू हेर्न सक्नुहुन्छ। नयाँ भर्खरै आएको सिंगौरी 3 आएको छ होइन, त्यसको पहिलाको पार्ट 3 जुन म दर्शक श्रोताले धेरै मन पराउनु भएकोले गर्दाखेरि त्यसको पनि थोरै प्रमोसन गरिहालेँ मैले। त्यसमा पनि अहिले शशि गुरुङको शब्द सङ्गीत हो र गाउन चाहिँ नयाँ मेलिना राई र नवीन राईले गाउनुभएको छ होइन। र त्यसमा फिचरिङमा म, अलिसा राई अनि श्याम राई, विशाल सेन्याङ, भावना थापा, 5-6 जना हाम्रो ग्रुप एउटा राम्रो गीत छ युट्युबमा, नयाँ गीत यहाँहरूले हेरेर मन पराइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस् त दर्शकवृन्द, यसका साथसाथै आजको कार्यक्रमबाट म पनि बिदा माग्ने अनुमति चाहन्छु। आजको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् र केही भिडियो सजेसनहरू छ भने त्यसलाई पनि कमेन्ट सेक्सनमा ड्रप गरिदिनु होला। यति भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। अर्को बसाइमा पुनः भेट्ने बाचा गर्न चाहन्छु। अहिलेलाई बाई बाई।